अब चाहिँ I think राम्रो टिमहरूसँग गेम हुन्छ होइन, त्यही हो सेम। मलाई के त्यस्तो केही डिफ्रेन्स केही लाग्दैन, त्यही हो वान बल ब्याटल हो, जो बलरले फाले पनि त्यही एउटै बल खेल्ने हो। सो I think त्यही हिसाबले हामी जान्छौँ।
This team, this country is also building a story. They need some support. And if the neighboring countries can give some bilateral series, some exposure, the boys will grow, the team will grow, the world cricket will grow. World cricket needs a lot more countries.
कुन देशसँग हामी खेल्दैछौँ भन्ने कुरा यस हामीलाई थाहा छ, स्ट्रङ टिमहरू छन्, बट then जुन लेभलको क्रिकेट हामीले खेलेका छौँ त्यसले देखाउँछ कि हामी पनि त्यो लेभलमा गएर पर्फर्म गर्न सक्छौँ र टप हुन सक्छौँ भनेर। क्वालिफायरमा अब माथिको दुईवटा टिम नेदरल्यान्ड्स र जिम्बाब्वे आइसकेको छ त्यो लिगमा होइन क्वालिफायरमा, र अब यहाँको हाम्रो तिनवटा टिम भनौँ न स्कटल्यान्ड, ओमान र नेपाल भयो, सो पाँचवटा भयो अलरेडी। र तलको दुईवटा टिम भनौँ न तलको प्लेअफमा खेल्ने विनर र सेकेन्ड हुने टिम चाहिँ आउँछ, सो सातवटा टिम भयो। र माथिको तिनवटा टिम आउने चान्सेसमा देखेको चाहिँ माथिबाट आउने टिम्सहरूमा चाहिँ I think Ireland, West Indies, Sri Lanka र साउथ अफ्रिका मध्ये तिनवटा टिम चाहिँ तल झर्ने चान्सेस हाई छ। सो समग्रमा त्यो 10वटा टिमको टुर्नामेन्ट हुन्छ जुन चाहिँ एकदम कम्पिटेटिभ पनि हुन्छ र होप गरौँ नेपालले पनि एकदमै राम्रो गर्छ त्यसमा।
We'll come up with some tactics. The good thing is now we have an opportunity to plan for that global World Cup qualifiers. That will be a great event where they'll be able to showcase their skills. And we know that there are some full member teams coming there. And my urge will be that some of the neighboring full member teams out here, please keep an eye on this team. Please keep an eye on this country. I feel that this country deserves, just like any other full member country around, I don't want to name anyone, but they have achieved so many things in their own long journey, in their own story.
अब आउने जस्तो एसिसी प्रिमियर लिग छ जुन, त्यो चाहिँ I think हाम्रो लागि वर्ल्ड कपभन्दा कम हुने छैन त्यो टुर्नामेन्ट क्वालिफाई गर्नको लागि, किनकि हामी यदि क्वालिफाई गऱ्यो भने सबैलाई थाहा छ इन्डिया र पाकिस्तानको ग्रुपमा पर्छौँ खेल्नलाई। सो I think world कपमा पुगेर पनि डाइरेक्टली इन्डिया पाकिस्तानसँग खेल्न पाउँदैनौँ कि, सो त्यसको भ्यालु पनि एकदमै धेरै छ होइन। अब होपफुली यो जस्तो तरिकाले खेलिराख्नु भएको छ I think no doubt हामी वान अफ the favourites हुन्छौँ त्यो टुर्नामेन्ट जित्नलाई पनि।
Every single day in the future, we are thinking about getting excited about the unknowns. We are envisioning every time something more. We are focusing on only getting 1% better every single time when we get an opportunity.
I think एकदम राम्रो हुनसक्छ। जति अब राम्रो टिमहरूसँग खेल्यो भने त्यति राम्रो एक्सपोजर हुन्छ होइन, झन् अगाडि बढ्न सक्छौँ हामी। सो I think कहाँसम्म भन्दा पनि अब राम्रो हुन्छ।